नमस्कार। सप्तकोशी एफएमको नियमित प्रस्तुति उहिलेका कुराको एउटा विशेष श्रृङ्खला सहित म सुविद गुरागाई उपस्थित भएको छु। उहिलेका कुरा तपाईँ पूर्वाञ्चलमा 90 मेगा हर्ज तथा skonline.com.np र हाम्रो पात्रो मोबाइल एप्समा संसारभर प्रत्येक हप्ता सोमबार साँझ 6:30 बजे सुन्दै आउनुभएको छ। अग्रज पुस्ताका अनुभवहरू सुन्ने सुनाउने सिलसिलामा आज मसँग हुनुहुन्छ 91 वर्षीय रामबहादुर कार्की। उहाँको जीवनका विविध अनुभवहरूबारे केही जिज्ञासाहरू राख्नुभन्दा पहिले म उहाँलाई आजको यो विशेष बसाइमा स्वागत गर्छु। हजुरबा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरबै।
आजको कुराकानीको आरम्भ तपाईँको बालककालबाट गरौँ।
हजुर,
कहाँ जन्मिनुभयो, कहिले जन्मिनुभयो, त्यो तिथिमिति ठाउँ ठेगानाहरू बताइदिनु न सुरुमा।
म 4 नम्बर भोजपुर खलङ्गा भन्ने ठाउँमा जन्मेको हुँ।
हजुर,
1984 साल असार 19 गते बुधबारको जन्म हो।
84 साल भनेपछि 90 सालको भुइँचालोमा तपाईँ 6 वर्षको हुनुहुन्थ्यो।
6 वर्षको थिएँ। अरे
के भएको थियो त 90 सालको भुइँचालोको बेलामा?
भुइँचालो बेलामा धुलो एकदम चाहिँ कता कता कुहिरो लागेर धुलो उडेर आयो, आँखा देखिँदैन थियो। ठुलो एउटा ठुलो हाल भन्ने थियो, त्यहाँ सल्लाहकार रोक्थे, बाँदर थियो, खस्थे उठ्थे, तोरो घरि उठ्थ्यो घरि बस्थ्यो, बाँदर चिच्याउँथे, त्यही देखेको मैले।
तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो त्यतिखेर?
त्यस बेला एउटा तल गोठो, त्यहाँ माथि घरतिर जाँदै थियो, त्यही बेला चाहिँ कता कता भइहाल्यो।
तपाईँ गोठमा जानुभएको थियो?
मेरो गोठ थियो,
गोठमा तपाईँ भएको बेलामा हल्लाइहाल्यो।
गोठबाट घर जाँदा
घर जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटैमा हल्लायो?
बाटै हल्लायो, लडिएन, यता कता के के भयो केटाकेटी त्यो थाहा भएन।
लड्नुभयो तपाईँ? गन्द्राङ र गुन्द्रुङ
गुर्नु भयो, एकदम कुहिरो लागेर धुलो उडेर अन्धकार भएको थियो।
के भयो के भयो थाहा पाउनुभयो? भुइँचालो हो भन्ने थाहा थियो त्यतिखेर?
खोइ केही थाहा, भुइँचालो भन्ने कुरो थाहै थिएन। पछि 15 दिनसम्म अलिअलि अलिअलि हल्लियो, अनि कति मरे कति घर लडायो, लिरिक लिरिक हल्लिँदै थियो।
लिरिक लिरिक हल्लियो। तपाईँहरूको आफ्नो घर चाहिँ लडाएन?
आफ्नो चाहिँ घर लडाएन, चर्क्यो मात्रै,
घर परिवारको मान्छेलाई कसैलाई केही भयो?
केही भएन कसैलाई, घरको बेला केही भएन। छिमेकाहरू चाहिँ दुई चारजना मरे ढुङ्गाको गाह्रोले किचेर।
मर्ने मान्छेहरूको नाम थाहा छ तपाईँलाई, को मरे भनेर?
अहिले थाहा छैन, उस बेला कुरो सानै थिएँ।
तपाईँहरूको बुवा के गर्दै हुन्थ्यो त्यतिखेर?
मेरो बुवाहरू त्यस बेला अब काम गर्थे कता के के गर्थे,
होइन, त्यो भुइँचालो आएको बेला चाहिँ के गर्दै हुनुहुन्थ्यो?
खै त्यो थाहा भएन। भुइँचालो आमा बुवा खेतबारीतिर कता के गर्दै थिए,
आमा बुवा कहाँ हुनुहुन्थ्यो? ए, आमा बुवा दुईजना काम गर्दै हुनुहुन्थ्यो।
काम गर्दै थिए, उहाँहरूलाई केही पनि भएन।
उहाँहरूलाई चाहिँ केही पनि भएन? ए, तपाईँको बुवाको नाम चाहिँ के हो?
मेरो बुवाको नाम चतुर्भुज कार्की, आमाको अमृता।
आमाको? तपाईँको यो सानोको बेलाको कुरा गर्दा नि कति वर्षदेखिको कुराहरू थाहा पाउनुहुन्छ तपाईँ?
हजुर, थाहा त धेरै अघिदेखि त मलाई त्यति थाहा छैन, यो 7 सालदेखिको कुरा, यो क्रान्तिहरू चाहिँ म जान्दछु।
होइन, सानोको 3-4 वर्षको हुन्छ नि।
3-4 वर्ष त्यति कता खेलियो, के खाइयो, कहाँ गरियो त्यो चाहिँ थाहा पाइनँ। यो भुइँचालो आएको लडाकलुडु भएको चाहिँ थाहा पाएँ।
हजुर,
अनि त्यस्तै अब खाने खेल्नेको कुरो त्यति अब ख्याल रहेन।
भुइँचालोको कुरा चाहिँ थाहा पाउनुभयो नि त तपाईँले सानोको, त्योभन्दा अगाडिको केही कुरो थाहा छैन?
हजुर, त्यहाँभन्दा अगाडि केही पनि छैन।
भुइँचालोदेखिको यताको त थाहा पाउनुभयो होला नि त।
भुइँचालोदेखि यताउता अब के काम गर्दै गयो, गाई बाख्रा भैँसी हेरियो, सानो केटाकेटी थियौँ, बाबुआमा पनि अगाडि नै बितिहाले। 6 वर्ष आमा मरेको, 10 वर्ष बुवा, म टोरो मान्छे, जसका गयो त्यही खायो, ऊ आफ्नो भयो।
आमा बितेको दिनको थाहा छ तपाईँलाई? आमाको बितेको दिन?
आमा बितेको यो ठुलो दसैँको जमरे औँसीको दिन, चैतको जमरे औँसीको दिन बुवा 2-3 वर्ष अगाडि पछाडि त्यस्तै भएर गए
आमा बित्नुभयो पछाडि बुवा पनि जमारे औँसीको दिन, आमा पनि जमारे औँसीको दिन।
जमरे औँसीको दिन।
के भएर बित्नुभएको आमा?
खै त्यस्तै बिरामी रोग लागेको थियो। त्यो समयमा यस्ता डाक्टरहरू थिएन, धामी जैसी मात्रै, खालि देही सुक्ने, सुके भन्थे, सुकेर ऐठी भएर मरे।
रोग चाहिँ के लागेको? सुक्ने। बुवा चाहिँ के भएर बित्नुभयो?
बुवा चाहिँ त्यो सेसन्तरले साँझको बेला अलिअलि ज्ञान गुठल जान्ने, त्यस्तैले त्यो भूत परसले दाबेर मारिदियो।
त्यो धामी झाँक्री यस्तो
धामी झाँक्री,
धामी झाँक्री गर्ने, भूत प्रेत मसानहरू यस्तो खेलाउने,
त्यति धामी बस्ने भने ज्ञान गुठल गर्ने, बैदाङ्गी जस्तो, बैदाङ्गी गर्थे, झारफुक त्यही गर्दाखेरि सेसन्तरले दाबेर एकैछिनमा गयो।
बैदाङ्गी जस्तो झारफुक, त्यो गर्दा गर्दै जानुभयो कि?
त्यो मान्छे बोलाएर ल्याउँदै चाहिँ यहाँ सकिहाल्यो भने लिइहाल्यो।
बुवाको त्यो प्राण गएको बेलामा तपाईँ कहाँनिर हुनुहुन्थ्यो?
म साथै छु, सानो बाल थियो।
छेउमै। अन्तिम बेलामा के भन्नुभयो बुवाले त्यो बित्ने?
केही पनि भन्नु भने केही नभनेर बोलिने लटपट्टि गयो। अनि पानीले भनेर पानी ल्याएर यसो यसो गर्दै गर्दै त्यतिकै खत्तम फुस्से जानुभयो।
फुस्स जानुभयो। तपाईँले पढ्न चाहिँ पाउनुभयो?
मलाई पढाउने मास्टर छैन, त्यस बेला मास्टरै थिएन, कोही पनि थिएन, मास्टरै थिएन त, स्कुलै थिएन।
गाउँमा कोही थिएन, पढ्नु भएन।
अलिअलि छिपा पढ्छु, धरानबाट 8 आनामा ठुलो वर्णमाला किताब ल्याएर एउटा लामा कार्की भन्ने बुढो थियो, हजुरबा भन्थ्यौँ, उसैसँग बाख्रा गाई चराउन जाँदै हजुरबा यो क्या हो कसो हो भन्दै सिकाउँदै सिकाउँदै अहिले छिपा चाहिँ पढ्छु, देवी भागवत पढ्छु, अलिअलि किताबहरू पढ्छु, छिपा चाहिँ पढ्छु, लेखेको जान्दिनँ।
पहाडका लामा कार्कीले तपाईँलाई सिकाइदिए, सोध्दै सोध्दै सिक्नुभयो
सोध्दै सोध्दै यो क्या हो, यो जोल्छेको के हुन्छ, यो काग यो उड्दा उड्दै कागले यस्तो गर उस्तो गर भन्यो, सबै त हुँदो रहेछ लेखेको त्यो ठुलो वर्णमा।
लेखेको।
हजुरबा यो जोल्छेको दिएछ क्या भन्दा यस्तो यस्तो हुन्छ भनेर सिकाइदिन्थे।
के गर्यो कागले त ढुङ्गा टिपेर घैलामा हाल्यो अनि पानी खायो,
ढुङ्गा होइन झिँगाहरू के के हाल्दै हाल्दै तलको पानी माथि आयो आयो अनि खायो खायो, त्यो देखाएको त्यहाँ त्यो सिकेँ।
माथि आयो खायो। त्यो लेखेको थियो त्यहाँ, त्यो पढ्न सिक्नुभयो। सजिलै सिक्नुभयो?
सजिलै अब त्यस्तै हो, सजिलै पढ्न कहाँ हुन्छ, स्कुलै थिएन कहीँ कतै, न हस्पिटल थियो, केही पनि थिएन।
सानोको त बालककालको साथीहरूको समझना छ तपाईँलाई?
साना खालको साथीमा एउटा याकुले भन्नेको नाति थियो, काले भन्ने, त्यससँग खेल्थ्यौँ बस्थ्यौँ, त्यससँग हुर्क्यौँ, अलिकति ठुलो भयौँ।
राई साथी थियो।
राई साथी
खेल चाहिँ के हुन्थ्यो, के खेल्नुहुन्थ्यो तपाईँहरू?
खेल्न त त्यही उफ्रियो पाफ्रियो डन्डी भयो भन्थे, यस्तो हिर्कायो उस्तो हिर्कायो, त्यही खेल्थ्यो।
त्यो एउटा गिर खेल्ने भन्ने हुन्थ्यो।
गिर खेल्ने त्यही हो।
गिर खेल्न आउँछ तपाईँलाई?
आउँथ्यो
कसरी खेल्नुपर्छ गिर?
गिर, यहाँ त्यहाँ राखिदियो यत्रो लाठीले हिर्का उहाँ पुग्छ, कटाइदियो उता, त्यही हो।
कटाइदियो। त्यो केटाकेटीमा बदमासीहरू गर्छ नि, त्यो जस्तो आमा बुवाको खल्तीहरू यसो छाम्ने, रुखहरूमा चढेर चराका गुणहरू यसो खोतल्ने कामहरू गर्नुभयो तपाईँले?
त्यो त गरियो, सुगाहरू खोज्थ्यौँ ल्याउँथ्यौँ, पकायो खोज्यो बच्चा झिको ल्यायो खान्थ्यौँ काटेर, आफै झिक्ने।
के के गर्नुभयो त्यसो? तपाईँ आफै झिक्न जानुहुन्थ्यो सुगा? डर लाग्दैन थियो?
डर लाग्दैन थियो,
सुगाको माउले ठुङ्दैन थियो?
ठुङ्दैन भागिजान्छ नि।
कतिवटा जति सुगा निकाल्नुभयो त?
कोहीमा 3टा 4टा हुन्छन्, 2टा हुन्थे, परे भए जस्तो त हो नि।
मिठो हुन्छ सुगाको मासु र सुगा?
हजुर।
आमा बुवाको खल्तीहरू छामेको अरेको
गाउँमा बस्यो त्यस बेला के हुन्थ्यो र के थियो र केही न के
होइन, पैसो एक दुई पैसा यसो भनेको बेला नपाएपछि त केटाकेटीले गर्छन् नि बदमासी भनेको मैले।
तपाईँ त्यस्तो थिएन,
पैसै थिएन तपाईँहरूको आमा बुवासँग?
पैसै थिएन त्यस बेला। पैसा हुन्थ्यो भने त्यो तामाको काटेको डन्ठी यत्रो यता टुटो डोली पैसा यस्ता यता हुन्थे।
डोली पैसा।
अनि के अहिले उहिलेको के थोरी पैसा भने त्यो 4-5वटा थोरी पैसा जोडेर एउटा पैसा हुन्थ्यो, त्यही चाहिँ पैसा चाहिँ देखेँ।
तपाईँले थाहा पाउँदाखेरि त्यो बेलाको सबभन्दा सस्तो भनेको कुरा चाहिँ के थियो?
सबैभन्दा सस्तो कुरा त खोइ के थियो त, अब यो खसीको मासु त्यस बेला 8 आना धानिए जस्तो थियो, घिउ 8 आनै मानौँ, 8 आना मानौँ घिउ।
घिउ आठाना मानौ। सुन चाहिँ?
सुनको चाहिँ थाहा भएन, किनमेल भयो।
सुन किन्नु परेन?
सुन अब किन्दाखेरि अब ठुलाहरू किन्थे, मलाई के थाहा, किन्थे उनीहरू। तर त्यो दुध चाहिँ 1 रुपियाँको किन्दा 16 सेर, 16 सेर दुध पाइन्थ्यो दिने।
16 सेर।
यो कुखुराको डिममा चाहियो भने बहुत पऱ्यो भने 1 पैसामा लैजा भन्थे, भर्सक पैसा पनि लिँदैन थियो।
कुखुरा पाल्थे मान्छेले?
कोही कोही यो मगर राईहरू पाल्थे, छेत्री बाहुन चाहिँ पाल्दै नपाल्ने, खाँदै नखाने, सबै अछुतियै थियो।
तपाईँको बिहे चाहिँ कति वर्षको उमेरमा भयो?
मेरो 25 वर्षमा भएको, ढिलै भयो।
ढिलै पो भएछ त।
टोरो मान्छे सबैले हेर्थे,
त्यतिखेर त नि सानो सानो बच्चा बच्चामै हुन्थ्यो अरे नि बिहे।
हुन्थ्यो। खै त्यस बेला त अब पछि नै भयो।
कोसँग भयो तपाईँको बिहे?
मेरो निरला खत्रीको छोरीसँग, नाम के छ त्यो बिर्सेँ, लक्ष्मी।
के नाम? लक्ष्मी। 25 वर्ष तपाईँ, अनि दुलहीको उमेर चाहिँ कति?
दुलैको मभन्दा 8 वर्षले कान्छी।
8 वर्ष कान्छी। अनि पछि घरजम चाहिँ उहाँसँग भयो कि पछि के भयो, अरू पनि बिहे गर्नुभयो कि त्यही एकजना मात्रै?
गरिन, त्यो त्यही एकैजनासँग बस्यो गरियो, एउटा छोरो एउटा छोरी जन्मियो।
नाति नातिना कति भयो?
नाति नचना छोरापट्टि 2टा छ, छोरीपट्टि पनि दुईटा छ। छोरीपट्टिका नाति नचेना 5वटा छन् पनातीहरू। एउटा चाहिँ पनाती 20-21 वर्षको भयो।
यो मधेस छ नि, यो तराईतिर सबभन्दा पहिलोचोटि चाहिँ कहिले आउनुभयो थियो?
म पहिला आएको यहाँ 16 सालमा।
16 सालमा आउनुभयो।
मेरा यहाँ साडु दाजु हुनुहुन्थ्यो, त्यो पुरन्दामा टेलिफोनको सुविधा।
कहाँ, कुन ठाउँमा अरे?
पुरन्दा, पुरन्दा भन्छ,
पुरन्दह भन्छ, तपेश्वरी पुरन्दह।
तपेश्वरी पञ्चायत भन्थे अचेल त।
टेलिफोनको सुबेदार नाम चाहिँ के?
टेलिफोनको सुविधा। कुलबहादुर कटवाल।
के नाताहरू तपाईँको?
साडु दाजु।
साडु दाजु हुनुहुन्थ्यो, उहाँलाई भेट्नका लागि तपाईँ आउनुभयो।
उहाँलाई भेट्न आगे आइयो, त्यहीँ बस्यो। उहाँको चाहिँ
16 साल भनेपछि त अलि यता नै भयो होइन?
हजुर,
त्योभन्दा अगाडि नुन बोक्न ओर्न यता यो फतेपुरतिर बेलटारतिर आउनु भएन?
त्यो यताको बोकिँदैन थियो, हामीलाई बोक्ने धरानको, धरान आएँ।
कताको? धरानको आउनु चाहिँ भयो धरान नुन बोक्न? कति वर्षको उमेरमा आउनुभयो तपाईँ नुन बोक्न धरान?
त्यसपछि आउँदाखेरि त्यस्तै 15-16 वर्षको उमेरमा आएँ।
15-16 वर्षको उमेरमा।
उमेरमा नुन बोकिन्थ्यो।
पहिलोचोटि तपाईँले यो तराई, यो मधेस, यो छ नि यो सम्म ठाउँ, पहाडको डाँडाबाट कुन ठाउँबाट देख्नुभयो तपाईँले?
हजुर, मैले त देखेको यो चौदन्नी गढीबाट यो समूह भनेको चाहिँ
चौदण्डीगढीमा यसो हेर्दाखेरि पुरा सम्म देख्नुभयो, यो कोसीहरू देख्नुभयो।
सबै देखेँ।
कस्तो लाग्यो तपाईँलाई त्यतिखेर?
ओहो, कस्तो कस्तो कहाँ छ, कहीँ कहीँ कोसी बहिरहेको छ, धागा डोरो जस्तो बगिरहेको, अचम्मको ठाउँ जस्तो लाग्यो।
अचम्मको ठाउँ, आफ्नो ठाउँमा अग्लो होचो लड्ने, यहाँ हेर्दा कहीँ छैन पहाड।
अग्लो हो, कहाँ कहीँ छैन पहाड, छक्क परे।
छक्क पर्नुभयो। के लाग्यो नि यो ठाउँमा बस्न पाए हुन्थ्यो जस्तो लाग्यो?
अब लाग्यो, पछि आयो साढे दाजुतिर यतै बस्यो, यतै गरी खाइयो। उहाँले
अनि त्यो बेलामा त्यतातिर औल लाग्छ, बिरामी भइहाल्छ भन्थ्यो नि त,
औलो लाग्छ भन्थ्यो, औलो पनि छिटेको गरे, त्यो पनि काम गरियो।
तपाईँलाई चाहिँ लागेन औलो?
खै मलाई पनि लाग्यो थियो होला, तर खै अब दबाई गर्यो के गर्यो त्यस्तै
ज्वरो आएको बिरामी भएको थाहा छैन नुन बोक्न आउँदाखेरि?
थाहा छैन। अह, त्यस्तो केही पनि भएन।
धरानमा नुन बोक्न जानुहुन्थ्यो, नुन कति दिन्थ्यो के हिसाबले?
जान्थेँ। नुन त्यो घिउ ल्यायो भने कि एक मानाको 12 माना दिन्थ्यो, 12 माना घिउसँग साट्ने।
12 माना घिउसँग साट्ने। यदि घिउ ल्याएन भने?
पैसाले त्यही 5 किलो 6 किलो दिनु।
अहिले तपाईँ सप्तकोशी एफएम 90 मेगाहर्ज तथा skonline.com.np मा उहिलेका कुरा सुन्दै हुनुहुन्छ र म सुविद गुरागाई 91 वर्षीय रामबहादुर कार्कीसँग विशेष बसाइमा रहेर उहिलेको समयका अनुभवहरूबारे थाहा पाउने प्रयत्न गरिरहेको छु। कुराकानीको सिलसिलालाई म उबेला उहाँले गर्नुभएको थप अनुभवसँग जोड्न चाहन्छु। त्यो तपाईँको बिहेको बेलाको कुरा गरौँ, जन्ती गएको त्यो बेहुला बेहुली अनुमाको तपाईँलाई के सम्झना छ?
त्यो बेहुली गएका मलाई त्यस बेला गयौँ, रातभरि अब गयो बस्यो, सिलोक शास्त्र भन्थे दुईतर्फबाट, त्यही सिलोक भने अरे रातभरि सक्यो। भोलिपल्ट बिहान अलिक जन्ती त्यस बेला 40-50 जना
जन्ती कति जति आएका थिए मान्छे? रातभरि सिलोक भने।
रातभरि सिलो भने
तपाईँलाई आउँछ सिलोक भन्न?
अलिअलि आउँछ।
लु भन्नु त।
अब बुढो भइसकेँ, त्यति सम्झना पनि आउँदैन।
त्यही पनि जति आउँछ त्यति भन्नु त।
हिराजन सत्य महिमा विस्तार गर्छु अब, सत्य हो पछिसम्म कीर्ति रहने जानेर ल्याउलो सब। नीतिपूर्वक राज्य पालन गर्ने श्री हरिचन्द्रजी।
त्यो विवाह लीलामा थियो नि एउटा, कति आयो बुढा पाका, कति आयो फुच्चा, त्यो भन्नु त।
ए कहाँबाट आयौ तिमी जनन्ती मनन्ती, कहाँसम्मको दाउ, धरती हमारे भान्जे पुवारे कहाँ टेकी आयो पाऊ।
जवाफमा के भन्ने? घरदेखि
घरदेखि आयौँ जनन्ती मनन्ती यहीँसम्मको दाउ, धरती हमारे भान्जे पुवारे पत्थर टेकी आयो।
मिलाएर भन्नु त, यो आउँदैन त्यो।
छोड्यौँ भयो, आउँदैन।
अर्को खालको सिलोक भन्नु त, अरू
बाबु बाजे खाँदैन थिए लसुन पियाज बेडा, छोरा नातिलाई नपुगेर रक्सीको डेरा। खसी काछा मुसलमानले किनी ल्याई खान्छ, घरमा आई बाबुसित चोको होई जान्छ। जस्तै घरमा भए पनि रक्सीबटी जाने, रक्सी खान नपाएमा बिरामी होई जाने। अर्को एउटा कविता भन्नु।
भन्नु त।
दर्जा हुँदैन धनले र ठुला घरानाले, त्यो सिरिस्ता जसका दिन जान्छ ज्ञानले।
जन्म दिने आमाको काख नबिर्सै लाग्ने छ सराप, कति कष्ट दिउँ होला 10 महिनासम्म, बल्ल बल्ल व्यापित भयौँ पुरा 10 महिना। पैदा हुने महालत लेख्न सकिँदैन, बालकका आमालाई हजारौँ त दण्ड, सुसार जन बालकको ठुलो सबैभन्दा। जननीले बनाइन् वीर, दाजुभाइ हो आमाको ऋण तिर। संसारमा जननीले दुःख सहे धेर, हुर्काउँदा बढाउँदा बुद्धिमानी भयौँ यतिखेर।
कसले लेखेको यो?
यो कविता अर्कैले भनेको सुन्यो, यो लेख्यो राता माटे काफले
लेखेको चाहिँ कसले थाहा छैन? राता माटे काफले लेखेको। तपाईँले भनेको सुनेर पढेर याद गर्नुभएको।
याद गरेको।
तपाईँलाई कवित भन्न आउँछ? है भलेजी भले।
त्यो आउँदैन, 7 सालको काङ्ग्रेस पार्टीको आउँछ।
ल भन्नु त, 7 सालको काङ्ग्रेस पार्टीको
नागा कैरी चन्दा माग्ने मन्त्री बनेर, हाम्रो कल्याण हुन्न हुन्न बुझ गनेर, नित्य जान्छ हाम्रो पैसा माथि उडेर, फौजी आउँछ दिल्लीबाट चिनाबाट भोटे, हाम्रो नेपाल कोरिया हुने भस्मै हुनु आँटे। नेपालमा जे जे पर्छ दिल्ली गएर, नेहरूसँग बिन्ती गर्छन् किङले नुएर। धोतीवालको राजा चल्यो काङ्ग्रेसले गर्दा, सकेन है किङले थाम्न आफ्ना रैती मर्दा। अड्डा खान लुटपिट गरे शान्ति कतै छैन, हुजुर गर्न जाउँ भने निया पाइँदैन। दिउँसै रात पार्न लाग्यो सुवर्णका दलले, आँखामाथि छारो हाल्यो काङ्ग्रेसको जलले।
सुवर्णको दलले छल गरौँ भनेको।
हजुर,
ए कसले लेखेको यो चाहिँ फेरि?
यो चाहिँ हामी साथीले गुरागाई भनेर एउटा साथी थियो, गोपाल थियो, गोपाल गुरागाई, उसले लेखेको।
के गुरागाई? गोपाल गुरागाई उसले लेखेको?
कथ्ने चाहिँ निकैजना थियो, दुई तिनजना कथेको हो, 7 सालको।
निकैजना मिलेर कथ्नु भएको। कति सालको कुरा यो? 7 सालको कुरा।
हजुर
7 सालको लडाइँको कुरा गरौँ अब अलिकति, होइन?
हजुर,
तपाईँ थाहा पाउनुहुन्छ लडाइँ भएको कुरा?
त्यो 7 साल लडेको चाहिँ त्यति अहिले यो माओवादी जस्तो मरेन, अलिअलि मात्रै मरेका हुन्। जुन त्यो अड्डा खानु डुप्लिकेट यो खोल यहाँ भन्छ, लगेर खोलो, आयो पुलिसहरू, कसले यो खोल भन भन्छ, हजुर फल्नाले यो यज्ञबहादुर थापाले खोलेको भन्यो। अनि त्यो कता गयो त? यता गयो भन्यो, देखाइदियो। उसैलाई खोज्न जाने, त्यो अरूलाई केही नगर्ने।
अरूलाई केही नगर्ने। ए तपाईँलाई सोधो यो कसले खोल भनेको?
कसले खोलो भने वा केटाकेटी लैजा भने यो ब्याङ्क खोल्न, ब्याङ्क फुटाउनु लुट्नलाई।
के खोल्नु भएको तपाईँले? ब्याङ्क फुटाउन, लुट्नलाई। तपाईँ पनि जानुभयो?
म गइनँ, त्यो भनेको हुन् कस्तो म सुनेको।
अरूले भनेको सुन्नुभएको।
यज्ञबहादुर थापा, भीमबहादुर श्रेष्ठ, एक त के जाति कप्तानलाई त्यसरी मारे।
तपाईँ त्यो 7 सालको लडाइँमा कति वर्षको हुनुहुन्थ्यो?
7 सालको लडाइँमा म निकै थियो, 16-17 वर्ष कि कस्तै।
तपाईँलाई जाउँ क्रान्तिमा भनेर भनेनन्?
भनेन मलाई, त्यो गन्दैन थिए। आएर मेरा मामाको राँगा बाँधेको थियो, मङ्गल सिंह भन्ने राई आएर ए दाइ यो राँगा दे भन्यो, बोल्नु भएन मामा। 3पल्ट सोधिसकेपछि ए दाइ तपाईँको यो राँगाको दाम पछि मिलाइदिउँला, दिनु पर्यो, गाउँको मान्छे थियो। लगो राँगा खोलेर लगो, काटे पर लगेर
दामसाम मिलाएनन्।
दामसाम केही मिलाएन, लगो खोलो लगो, सुँगुर काटे। त्यही बेलादेखि यो छेत्री बाहुनलाई त्यहाँ ल ठुलो टाढ थियो, एउटा पुष्पबहादुर भन्ने कटवालसँग 5 वर्ष भएको थियो झगडी भएको। त्यो मान्छे यहाँको पहलमान जस्तै डह्रो कुट्ने, सबैलाई कुट्थ्यो। अनि उसलाई लगेर त्यस बेला राईको पहुँच आयो, पक्रेर लगेर त्यो कटुवाललाई बसाएर चाहिँ राडीमाथि आएर झर्के थाला मासु भात खान्छै खाँदैनस्, यो खानुपर्छ भन्ने मुखमा चाहिँ बन्दुक यसो गरेर तेर्साएर त्यसरी।
तेर्साको। किन त्यसो गरेको?
जात फालिदिएको नि, इज्जत लिएको।
ए, सुँगुरको मासु खा भनेको
सुँगुरको मासु रक्सी खा, जाँड घटाए पनि घटो खाए, बरु मर्नुभन्दा खाइदिउँ न।
भने जात घटाउन खोजेको, खायो बिचराले। किन घटाएको त जात चाहिँ?
अब त्यो 7 सालको क्रान्ति उनीहरूले जानु खाए, त्यसै गरे, अपना गरेको थियो त्यो त्यसो गरे।
अपमान गरेको।
पछि म डुल्न गएको थिएँ इलाम। इलामबाट चाहिँ सर्सुले भन्ने गाउँमा छेत्री र बाहुनको गाउँ रहेछ। त्यहाँ राई र लिम्बू गए अरे, भाटा बनाएर राई लिम्बू जिन्दाबाद, छेत्री बाहुन मुर्दाबाद भन्दै गए अरे। त्यसबाट धनी धनीको घरमा राइफल पनि हुँदो रहेछ। भर्खर आएका रहेछन् दुईजना लाउरेहरू, अनि एकजना उता एकजना बसेर उताबाट आएर त्यसो गर्दै त्यो सबै लुट्न एक खेप दुई खेप त लगेर लुटेर फेरि आउँदाखेरि चाहिँ 17 जनालाई मारेछन् खोलामा।
उनीहरूले
खोलामा सबै सुकाएर मारिदिए।
खोलामा सुकाएर मारे भनेको कसरी मारे?
राइफलले गोलीले हिर्कायो, मरे सुते, म मरिगएँ।
ए ए ए ती लडाइदिए खोलामा
ती लडाइदिए। अनि त्यहाँदेखि त्यो सर्सुले भने गाउँका क्षेत्रीय बाहुनले मारे, लुट्न लगाएका मान्छेलाई मारे।
गाउँले मान्छेहरूले, बाहुनले त्यो लुट्न आएका मान्छेलाई मारे। यो कहिलेको कुरा? 7 सालको?
7 सालकै कुरो। एउटालाई चाहिँ इलामको कुरा, एउटालाई चाहिँ मरेन, सोइराले घोचेर यसरी खुट्टा पारेर धनकुटा ल्याए।
यो चाहिँ इलामको कुरा।
धनकुटा ल्याएर त्यस बेला बडा हाकिम थियो, धन सम्पत्ति लगे, हामीले यति मार्यौँ, यसलाई यसरी ल्याएको भनेर त्यहाँ हुजुर गरे।
भने अनि
अनि उसले चाहिँ भन्यो, अरे अब म त थिइनँ भन्यो, अरे तिमीहरूको धन गयो, उनीहरूको ज्यान गयो, छोडिदियो भन्यो अरे।
के भन्नु अरे? बराबर हो।
यो गरेको पनि फिदिङटार भन्ने रामप्रसाद भन्ने लिम्बूको ठुलो राजा अरे त्यो।
राम लिम्बू।
हजुर यस्तो यस्तो हुँदैछ, कसो गरौँ के गरौँ, हामीले ज्यान बचाउनु मुस्किल पर्यो भन्दाखेरि समारोह छ भने अब म के भन्ने, समारोह छ भने तिमीहरू मार, तिमीहरूको जे गर्छ तिमीहरू गर भनेर हुकुम दिएको अरे उसले।
अनि मारिदिए?
अनि मारिदियो।
ए,
त्यति मारेपछि अनि यो 7 सालको मरामरी अनि धेरै साम्य सक्यो।
सकियो। त्यसपछि सकियो। तपाईँहरूको घरतिर चाहिँ के भयो त?
हाम्रो घरतिर चाहिँ रामप्रसाद ठुन्दुमाको राई, ए रामप्रसाद भने टिकाराम राईले माने भन्जा भन्ने ठाउँ छ, त्यहाँदेखि यता तपाईँहरूले पनि मेरातिर आएर अजाइ कसैले नगर्नु, नक्सा नहोस्, मेरातिर पनि गएर त्यता नगर्नु न, हामी छेत्री बाहुन लिम्बू राई सबै साथीभाइ हो, नगरौँ।
टिकाराम राईले। मिलेर बसौँ। टिकाराम राईले
टिकाराम राईले हो न। त्यसो भनेपछि उनीहरू पनि त्यता आएनन्, यताबाट पनि कसैले त्यसो गरेनन्।
आएनन्, तपाईँहरू पनि जानु भएन।
त्यो रामप्रसाद सिद्ध भन्ने लागेर एउटा लाउरे रहेछ, लाउरे भएर आएको, त्यो पनि गएछ उहाँ भसुरको ब्याङ्क खोल्न गएछ। अनि त्यो उहाँबाट आएर सान्दोमा भन्ने ठाउँमा गणेश बहादुर भन्ने कटुवालको घर रहेछ, उसको 4 भाइ छोरा रहन्। बुढालाई पछाएर लडाएर 18,000 रुपियाँ ले भन्दो रहेछ, लडाइराखेको अरे। लडाइराख्यो अरे। छोराले तेरो घरको सम्पत्ति लिएन मलाई भन्यो।
18,000 चाहिँ किन? सम्पत्ति ल्यायो।
अनि बुवालाई लडाइराखेको छ भनेर अनि छोराहरू टिकाराम भाटु गए। टिकारामले अब उसको राई कुराले के के भन्यो, केटाहरू सोर्सा पारेर लिएर आएछ। लिएर आएर अनि त्यो चाहिँ एउटा दिना भन्ने बास्तोमा सँगै थियौँ। यता यसरी जाने बाटो थियो, उता जाने कुमाले भन्ने गाउँ थियो उता, यताबाट ठाडै आउने बाटो यहाँ आइपुगेपछि म अलि सानै, त्यो दिने भने चाहिँ ठुलो मान्छे थियो। ए यो पद्म कता गयो देखिस्? देखिनँ हजुर। त्यो बेतको लहर स्वाम हिर्कायो।
कसले?
त्यो टिकाराम भन्नेले त्यो बाहुनलाई यहाँ राईले रगतै रगतै भयो, त्यहीँ बसिरहेको छु।
राईले। तपाईँ हेरिरहनु भएको छ?
म हेरिरहेको छु, डरले उसो काखा छु नि।
ए अँ
एकछिनमा त उताबाट त्यो कुमालेका चक्रमुनि बसेको रहेछ, टाउको हात खुट्टा सतर झुन्डाउँदै ल्याए।
अँ
त्यहाँभन्दा अनि एउटा हेटी भन्ने ठाउँ थियो, त्यहाँ उहिले पञ्चायतै थियो।
अँ
लगेर बाँधेर चुट्टा चुट्टा गरेर अनि त्यस्तो कुटोर। अनि म आमा पनि भन्दिनँ, दाजु भाइ बन्धु केही भन्दिनँ, यो अजाति हो अन्यति गर्न चाहिँ म मान्दिनँ भन्दै कुटो भरे लडाइदियो। त्यसै अनि सैन्य आएर बोकेर लगी।
अँ
सासलो क्रान्ति चाहिँ म त्यतिकै जान्दछु, होइन भएन।
हुन पाएन। त्यो बेलामा तपाईँ कतै बाहिर डुल्न जानुभयो?
दार्जिलिङ गएँ।
दार्जिलिङ चाहिँ कति वर्षमा जानु?
दार्जिलिङ गयो कति वर्ष थियो, दार्जिलिङ एक रात रात बसेँ। हाम्रो एउटा काकाले भाँडा व्यापार गर्दाखेरि भाँडा बोकाएर लिएर गएका, हिँड भतिज भने गयो, भरिया भएर गएको।
हिँड भतिज भने भरिया भएर जानुभयो।
त्यस बेला
दार्जिलिङसम्म चाहिँ पुगेर आउनुभयो,
दार्जिलिङ उता कालेबुङ यो ठुला रङ्गित बडा रङ्गित भन्नेदेखि पनि उतै गएको।
भुटानकै सिमाना पुग्नुभयो।
भुटेको छैन, त्यसको शिर शिर पुग्यो।
आउँदा जाँदा बाटोमा कुनै घटनाहरू त्यस्तो केही भएन?
घटना चाहिँ त्यही काङ्ग्रेस पार्टीहरूले ए नयाँ भाँडा झिक भन्थ्यो।
7 सालकै बेला त्यो भाँडा बोकेर तपाईँ जाँदै हुनुहुन्थ्यो, बाटोमा नयाँ भाँडा झिक भन्यो, अनि दिनुभयो?
त्यही 7 सालको बेला जाँदै थियो। भनौँ छैन हजुर, यस्तो पुराना थोत्रा मात्रै छन् भनेको।
मानेन,
डढानामा यो झर्के थाल राखेको थियो, दिएको डोको उघारो र यसरी झिकेर चारवटा लगो लगो।
देखो लगी नै हालो, ए पैसा न सैसा,
के दिन्थ्यो पैसा, कुरै छैन।
काँसाको थाल, बिचरा कति घाटा लाग्यो?
काँसाको थाल, त्यो चारवटा थालको 10 रुपियाँ किलो थियो, 10 चौका 40।
40 रुपियाँ भनेको कति पैसा हो अहिलेको हिसाबले सोच्दा? त्यतिखेर
अहिलेको हिसाब त कति हजार हुन्छ नि,
क्रान्तिको नाममा तपाईँको 40 रुपियाँ गयो।
त्यति गयो।
त्यो बेलामा नि अपराधीहरूलाई पेरुङ्गोमा बोकेर हिँडाउँथे अरे नि, होइन?
ज्यानमाराहरूले मैले देखेको भचुरमा बोकेर ल्याएर अनि यो अड्डामा राखेको छ, त्यहाँ यो माथिबाट एउटा चाङ छ, चिम बाँस फुटा चिम हुन्छ, त्यहाँ राखिदिन्छन् माथिबाट मुर्दा। अनि त्यो मार्नेलाई चाहिँ मुन्याबाट हात खुट्टा बाँधेर लडाइदिएको।
छिराइदिए
कुहेको सबै पानी तप तप चुहुने पिप के के झर्छ नि त, त्यसको जिउमा अलिअलि हेर्न मन लाग्दैन थियो।
त्यसो जिउमा घिन लाग्यो। तपाईँले देख्नुभयो त्यो?
त्यो देखेको मेरो भचुर अड्डैमा मेरा बडाबाबु पर्नेहरू सुबेदार थिए, सुबेदारको जागिर 5 रुपियाँ महिना खाएको थियो।
कहाँ देख्नुभएको? के थियो बडाबाबुको नाम?
मानबहादुर सुबेदार
मानबहादुर सुवेदार तपाईँका बडाबाबु ज्यानमारालाई बिजोग पारे, लास माथि माथि ज्यानमारा तल।
बडाबाबु। बिजोग थियो, लास यहाँ माथि तल बाँधेर लडाइआएको छ।
त्यस्तो ज्यानमारालाई नि पेरुङ्गामा बोकेर चाहिँ अड्डा सार गर्दै यता र उता लान्थे अरे नि, होइन?
लान्थ्यो नि त्यो चाहिँ लागेको देखेको,
अनि त्यतिखेर बाटोमा जसले भेट्यो त्यसैलाई बोक्न लाउँथे अरे।
त्यो त मैले पनि गरेको।
बोक्नुभयो मान्छे
मुर्दा त बोकिनँ, मान्छे पनि बोकिनँ, तोडा भन्छ पैसा, पैसा बोकेर भचुरबाट विराटनगरतिर लगेको।
पैसा बोक्न? कहाँदेखि कहाँसम्म बोक्नु तपाईँले?
त्यो माथि यो धरानबाट माथि त्यो साँगुरी भनेदेखि उता धारापानी, धारापानीदेखि उता ल्याए, होइन त्यो उता ल्याए त्यहाँसम्म।
धारापानीसम्म बोक्नुभयो? धरानसम्म?
अनि ए त्यो भारी राख भन्यो पुलिसले, भारी फ्याँकिदियो अनि बोको लियो बोक हिँड,
तपाईँको आफ्नो भारी चाहिँ त्यहीँ राखिदिनु भयो।
त्यहाँ फ्याँकिदियो गयो।
के को भारी बोकेर आउँदै हुनुहुन्थ्यो तपाईँ?
त्यही नुन खाने पिने भन्ने ओछ्याउने थियो, हराएन।
अनि त्यो हराउँदैन थियो पछि फर्केर आउँदा?
फेरि जाँदा जाँदा अलिक पर अर्को भेट्छ, अनि अर्कालाई अनि जिम्मा लाग्छ बोक्यो जा भन्छ।
जिम्मा लायो तपाईँ फर्क्यो। तपाईँले कहाँदेखि कति चाहिँ बोक्नुभयो त? कति बेर तोडा बोक्नुभयो?
1.5 घन्टा जति बोकेर तोडा
तोडा भनेको त्यो राजस्वको पैसा बोकेर ल्याएको,
पैसा त्यो छालाभित्र हालेको पैसा टाँचा मारेको हुन्छ, त्यही बोको यत्रो छ बडा भारी।
हालेको हुन्छ पैसा, त्यही बोको। जीवनको क्रममा नि तपाईँले थाहा पाएको कुनै कथा कहानी केही छ?
हजुर।
केही भन्न मन लागेको छ तपाईँलाई अरू?
आयो कली परबाट हाँसेर लाने भयो जगत नासेर, आयो कली धपकै बली दुनियाँले गरेर मन परी, खेलेका छन् जुवा र तास घरको नाश जीवनको बरबाद, पशुपतिमा सुनको गजुर सलाम सलाम सबैलाई हजुर।
हस् त, उहिलेका कुरा सुन्ने सुनाउने सिलसिलालाई आज यतिमै बिट मार्ने अनुमति चाहन्छु। आज मैले 91 वर्षीय रामबहादुर कार्कीसँग अन्तरङ्ग कुराकानी गरेँ। आशा छ तपाईँलाई पनि यो प्रस्तुति मन पर्यो होला। सुझाव सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9842023205मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता उहिलेका कुराको फरक प्रसङ्गसहित तपाईँसँग मेरो जम्का भेट हुने नै छ। आज आधा घन्टासम्म मलाई साथ दिँदै उहिलेका कुरा सुनिदिनु भयो, त्यसका लागि तपाईँप्रति कृतज्ञ हुँदै म सुविद गुरागाई बिदा हुन्छु। सप्तकोशी एफएम सुन्दै गर्नुहोला। नमस्कार, फेरि भेटौँला।